पिसाब आफै चुहिने समस्या। हाँस्दा, खोकी लाग्दा, हिँड्दा वा भारी उठाउँदा पिसाब चुहिने के सामान्य हो त? यसको कारण के हो र यसबाट छुटकारा पाउन के के उपाय छन् त? पिसाब चुहिने समस्या के हो त? नमस्कार, नेपाल सञ्जालमा तपाईलाई हार्दिक स्वागत छ। म पार्वता। आज हामी धेरै आमाहरूले बच्चा जन्माइसकेपछि भोग्ने तर खुलेर भन्न नचाहने एउटा महत्त्वपूर्ण समस्याबारे कुरा गर्दैछौँ। पिसाब आफै चुहिने समस्या। हाँस्दा, खोकी लाग्दा, हिँड्दा वा भारी उठाउँदा पिसाब चुहिने के सामान्य हो त? यसको कारण के हो र यसबाट छुटकारा पाउन के के उपाय छन् त? यो भिडियोमा यी सबै कुरा स्पष्ट रूपमा बुझ्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पिसाब चुहिने समस्या के हो त? बच्चा जन्माइसकेपछि हाँस्दा, आछ्यु गर्दा, खोकी लाग्दा, दौडिँदा वा अचानक पिसाब लाग्दा पिसाब रोक्न नसक्नु वा थोरै चुहिनुलाई युरिनरी इन्कन्टेन्स भनिन्छ। यो समस्या धेरै आमाहरूमा देखिन्छ, तर यो लाज मान्नुपर्ने समस्या होइन। उपचार गर्न सकिने र उपचार पश्चात निको हुने समस्या हो। पहिला पिसाब चुहिने मुख्य कारणहरू के के छन् त यसबारे बुझौँ है त। पेल्भिक फ्लोर मांसपेशी कमजोर हुनु। बच्चा गर्भमा हुँदा र प्रसवको बेला पिसाब थाम्ने मांसपेशी धेरै तन्किन्छ, त्यसैले बच्चा जन्मिएपछि कमजोर हुन्छ र पिसाब बारम्बार चुहिन्छ। अर्को कारण रहेको छ नर्मल डेलिभरी र लामो प्रसव। लामो समयसम्म प्रेसर परेमा मांसपेशी र नसामा असर पर्छ अनि पिसाब चुहिरहन्छ। त्यस्तै अर्को कारण रहेको छ धेरै बच्चा जन्माउँदा। बारम्बार गर्भ र प्रसवले पेल्भिक मसल झन कमजोर बनाउँछ र यो समस्या देखिन सक्छ। त्यस्तै उमेर बढ्दै जाँदा उमेरसँगै मांसपेशीको शक्ति घट्दै जान्छ, त्यसकारण पिसाब चुहिने समस्या पनि हुँदै जान्छ। त्यस्तै अर्को रहेको छ मोटोपन। अधिक तौलले ब्लाडरमा थप दबाब पर्छ, यस्तो हुँदा पनि यो समस्या देखिन्छ। अन्तिममा रहेको छ कब्जियत वा धेरै खोकी लाग्दा। बारम्बार प्रेसर पर्दा पिसाब चुहिने समस्या बढ्छ। अब यो समस्या गम्भीर कहिले हुन्छ त यसबारेमा बुझौँ। यदि दिनहुँ पिसाब चुहिन्छ, राति बारम्बार उठ्नुपर्छ, अचानक पिसाब आएर रोक्न सकिँदैन, जलन, दुखाइ वा दुर्गन्ध छ भने तुरुन्त डाक्टरलाई देखाउनुपर्छ। अब यो समस्याको समाधान र घरेलु उपायबारे बुझौँ है त। किगेल एक्सर्साइज सबैभन्दा प्रभावकारी उपाय हो। किगेल एक्सर्साइज पिसाब रोक्ने मांसपेशीलाई 5 सेकेन्ड टाइट गर्ने र 5 सेकेन्ड रिल्याक्स छोड्ने, दिनमा 3 पटक गर्ने, 10-15 पटक दोहोर्याउनुहोस्। अर्को उपाय हो तौललाई नियन्त्रण राख्नुहोस्। स्वस्थ तौल राख्दा ब्लाडरमा दबाब कम हुन्छ र यो समस्याबाट बच्न सकिन्छ। त्यस्तै कब्जियतबाट बच्नुहोस्। फाइबरयुक्त खाना खानुहोस्, पानी प्रशस्त पिउनुहोस्, क्याफिन कम गर्नुहोस्, चिया, कफी, चुरोट जस्ता शरीरलाई हानि गर्ने चिजबाट टाढै रहनुहोस्। यस्ता पदार्थले पिसाब बढी बनाउँछन्। त्यस्तै पिसाब थाम्ने तालिम लिनुहोस्। बारम्बार पिसाब गर्न नजानुहोस्, बिस्तारै समय बढाउँदै जानुहोस्। यसले गर्दा पनि पिसाब चुहिने समस्याबाट बच्न सकिन्छ। अब चिकित्सा उपचार कसरी गर्ने? यदि घरेलु उपचारले सुधार भएन भने फिजियोथेरापी गर्ने, पेल्भिक फ्लोर थेरापी उपयोगी हुन्छ। कुनै औषधि लिनु परेमा डाक्टरको सल्लाहमा मात्र लिनुहोस्। अन्तिममा रहेको छ सर्जरी। अत्यन्तै गम्भीर अवस्थामा मात्र सर्जरी गर्नुपर्ने हुन्छ। यो समस्याको सफल उपचार सम्भव छ। आमा हुनु गर्वको कुरा हो, तर समस्या सहेर बस्नुपर्छ भन्ने होइन। पिसाब चुहिने समस्या लाजको होइन, उपचारको विषय हो। समयमै ध्यान दिए उपचार गरियो भने पूर्ण रूपमा निको हुन्छ। तपाईलाई नेपाल सञ्जालका जानकारीहरू कस्तो लाग्छ? यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। यस्तै समस्या भएका अन्य आमाहरूलाई यो भिडियो सेयर गरी उहाँहरू समक्ष पुर्याउनुहोस्। यस्तै उपयोगी जानकारीका लागि नेपाल सञ्जालसँग जोडिरहनुहोस्। नेपाल सञ्जाल हेर्दै रहनुहोला। नमस्कार।